नमस्कार साथीभाइहरू, म आज मोबाइल बोकेर चाहिँ यहाँ भिरभिरको बाटोहरू जाँदैछु है। यहाँ एकदमै भिर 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 भिर। हेर्नुहोस् न कस्तो छ जग्गा है, एकदम भिर भिरको बाटो जाँदैछु। यहाँ एकदम भिर छ जग्गा। र म चाहिँ यहाँ आएको कारण चाहिँ पहिला मेरो एकदमै डरलाग्दो कान दुखेको थियो, जति बेला म 7-8 वर्षको थिएँ। डरलाग्दो कान दुखेको थियो। अनि मेरो हजुरआमैले चाहिँ एउटा प्लान्ट, त्यो लहरा काटेर, आँखा टक्क काटेर फुकेर त्यहाँबाट पानी चुहाएर, त्यहाँभित्रबाट पानी निस्किन्छ, त्यो पानी चुहाएर कानमा हालिदिनु भएको थियो है। र मेरो कान दुख्नु जाति भएको थियो। त्यो प्लान्ट चाहिँ मैले देखेँ है, त्यो प्लान्टै जस्तो लाग्यो, हो कि होइन है, त्यो हो होइन भन्ने कुराहरू पनि अब मलाई पक्का कन्फर्म छैन हो। र तपाईँहरू कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला है। मैले जोगाएर राखेको छु, मैले देखेँ है, जङ्गलमा देखेँ, त्यसले गर्दाखेरि यो भिडियो पनि मैले सार्वजनिक गर्न चाहेको। त्यो प्लान्टको नाम चाहिँ जडेलो भन्नुहुन्थ्यो क्या आमाले, हजुरआमैले। मेरो आमा त सानैमा बित्नु भएको, म हजुरआमैको मायामा बसेको, हजुरआमैको स्याहारमा परेको नाति केटा हो है। हजुरआमैले त्यसो भन्नु, जडेलो भन्नुहुन्थ्यो कि। र जडेलो चाहिँ यो हो कि होइन है, तपाईँहरूलाई म देखाउँछु है त साथीभाइ हो। यो प्लान्ट हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् है, यो पत्ता है, तपाईँहरूलाई राम्रो क्लियर देखाउँछु ल। यो पत्ता चाहिँ जडेलो हो कि होइन है, जडेलोको पत्ता चाहिँ यो हो है। अनि डाँक्ला चाहिँ यस्तो हुन्छ, यही हो जस्तो लागेको छ मलाई। यो लहरा चाहिँ यो हो है, यो लहरा हो है, यो हो लहरा। यो जडेलोको लहरा हो कि होइन हजुर, तपाईँहरूले कन्फर्म गरिदिनुहोस् है। र यसरी मुना आउँदो रहेछ है, मुना चाहिँ यस्तो छ हेर्नुहोस् है, यो जडेलै हो होइन है, तपाईँहरूले भनिदिनुहोस् है त। मैले चाहिँ जडेलो भनेर पहिल्यैदेखि सुनेको, यो अरू पनि औषधि एकदमै औषधि हुन्छ भनेर सुनेको, तर विशेष गरेर चाहिँ कान दुख्दाखेरि त्यो पानी हालेको मलाई थाहा छ। अनि आँखामा पनि, आँखाको पनि केही समस्या छ भने त्यो आँखामा पनि पानी हालेको मलाई थाहा छ है। यस्तो अब त्यस्तै अब अरू अरू पनि होला कति उपयोगी है, अरू अरू पनि दबाईहरू होला, हुनसक्छ। पहिलाको कुरा गरेको म 7 वर्ष 8 वर्षको हुँदाखेरि मलाई थाहा छ, कान दुखेर पुरा साह्रो परेको थियो, जडेलोको पानी हाल्नुपर्छ भनेर हजुरआमैले हाल्नुभएको थियो। आज मैले यो प्लान्ट भेटेँ, मैले त्यो प्लान्ट भेटेँ र मलाई त्यो खिच्नु मन लाग्यो है, तपाईँहरू समक्ष पुर्याउनु मन लाग्यो। यस्तो चिजहरू अहिले अब अहिलेको जमानामा है, अहिले त यो चल्दैन। अब मान्छे कतिजनाले त अहिले पनि दबाई पानी गर्नुहुन्छ है, यो आयुर्वेदिक यो दबाईहरू गर्नुहुन्छ र उहाँहरूलाई पनि काम दिन्छ है। अब हामीले त त्यो सुनेको मात्रै हो, तर गर्ने व्यक्ति जसले औषधि गर्नुहुन्छ उहाँहरूलाई त एकदमै थाहा हुन्छ नि त है यो कुराहरू। हवस् त साथीभाइ हो, यस्तै यस्तै भिडियोहरू लिएर आउँदै गर्छु। तपाईँहरूलाई म नयाँ नयाँ चिजहरू देखाउने कोसिस गर्छु, प्रयास गर्छु है। हामी पहिला पहिला एकदमै डक्टरको सुविधा थिएन है, अनि डक्टरकोमा जाने पनि त्यस्तो साह्रो व्यवस्था थिएन, आदत पनि थिएन है। अलिअलि सानोतिनो बिमारी घरमै यसरी नै जङ्गली औषधि मुलो गरेर ठिक गर्ने थियो है। र त्यसले गर्दाखेरि यो मैले बनाउने कोसिस गरेँ। हवस् त साथीभाइ हो, तपाईँहरूले माया गर्नुभएको छैन भने माया पनि गर्नुहोला है। यो फेसबुक पेजलाई, युट्युब पेजलाई तपाईँहरूले एकदम याद गर्नुहोस् है।